दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा समसामयिक विषय सँगसँगै यहाँहरूका गुनासाहरूलाई सम्बोधन गर्नका निमित्त हरेक दिन उपस्थित हुने गरेका छौँ। यहाँहरूले पठाउनुभएका गुनासालाई सम्बन्धित निकायसम्म पुर्याउँदै सम्बन्धित निकायलाई जवाफदेही र खबरदारी गर्ने काम कार्यक्रम मार्फत गर्दै आएका छौँ। आज पनि यहाँहरूका गुनासोहरू सम्बोधनका निमित्त कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, सप्तरीको कञ्चनरूप नगरपालिकामा दुई सातामै 5 विपन्न नागरिकले ज्यान गुमाउनु पर्ने स्थिति सिर्जना भएको गुनासो हामीले प्राप्त गरेका छौँ। आर्थिक अभावका कारणले उपचार नपाएर सप्तरीमा दुई सातामै एकै पालिकाका 5 विपन्न व्यक्तिहरूको मृत्यु भएको छ। सामान्य रोगको समेत उपचार गर्न नपाएर कञ्चनरूप नगरपालिकामा दलित समुदायका 5 युवाको मृत्यु भएको हो। मृत्यु हुने सबै 40 वर्ष मुनिका छन्। यो गुनासो प्राप्त गरेका छौँ। आज हामी यो विषयमा विशेष रूपमा कुराकानी गर्नेछौँ। अर्कोतर्फ धनुषाको छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 6 र 8 क्षेत्रमा पर्ने चुरे विनाशले बस्ती नै सखाप भएको गुनासो प्राप्त भएको छ। चुरे विनाश भोगिरहेका स्थानीयले दैनिक रूपमा त्रासमा बाँच्नुपर्ने स्थिति सिर्जना भएको गुनासो प्राप्त भएको छ। आज यिनै दुवै विषयलाई हामीले कार्यक्रममा कुराकानी गर्नेछौँ। विशेष गरी स्थानीय निकाय र सम्बन्धित निकायको जवाफ खोज्ने प्रयास गर्नेछौँ। र पहिलो विषयवस्तु विशेष गरी यो जाडो चिसो मौसममा आर्थिक अभावका कारणले गर्दाखेरि विभिन्न खालका रोग लागेर स्थानीयहरूले मृत्युवरण गर्नुपर्ने स्थिति त्यहाँ सिर्जना भएको छ। यो के कारणले भएको, स्थानीय पालिकाले किन यो विषयलाई हेर्न सकिरहेको छैन अथवा यो विषय कसरी त्यहाँ यस्तो भइरहेको छ? र विगत एक वर्षको तथ्याङ्क हेर्ने हो भने 12 जना सोही नगरपालिकामा 12 जना युवाले आर्थिक अभावकै कारणले ज्यान गुमाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। यस विषयमा कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नको लागि सप्तरीबाट कञ्चनरूप नगरपालिकाका प्रमुख ललन प्रसाद गुप्तासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी यो गुनासो एउटै नगरपालिकामा यसरी एक साता दुई सातामै 5-6 जना व्यक्तिको मृत्यु हुनु, त्यो पनि आर्थिक अभावको कारणले व्यक्तिको मृत्यु हुनु, यो निकै नै दुःखद घटना पनि हो। विशेष गरी नेपालको संविधानले हरेक नागरिकले स्वास्थ्यको हक, मौलिक हकको रूपमा प्राप्त गर्नुपर्ने र सामान्य उपचार पाउनुपर्ने चाहिँ स्थानीय पालिकाले पनि त्यो खालको व्यवस्था गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। यद्यपि त्यो हुँदाहुँदै पनि गत एक वर्षको तथ्याङ्क हेर्ने हो भने 12 युवाले विभिन्न रोगका कारणले उक्त नगरपालिकामा ज्यान गुमाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सप्तरीबाट कञ्चनरूप नगरपालिकाका प्रमुख ललन प्रसाद गुप्ता प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू स्वागत छ यहाँलाई।
हेलो
प्रमुखज्यू स्वागत छ यहाँलाई, सुन्दै हुनुहुन्छ?
हेलो हेलो,
हजुर मेयर साहब सुन्दै हुनुहुन्छ यहाँले हामीलाई?
नेटवर्क ठिकै छ।
मेयर साहब सुन्दै हुनुहुन्छ?
हेलो हेलो, हजुर हजुर,
मेयर साहब स्वागत छ यहाँलाई, स्वागत छ यहाँलाई। हजुर सुन्दै हुनुहुन्छ यहाँले?
धन्यवाद सर, धन्यवाद।
हजुर, यो एउटा गुनासो हामीले
म सुन्दैछु सर, अलि नेटवर्क कमजोर भयो। हजुर सर।
प्राप्त गरेका छौँ। विशेष गरी यो दुई सातामा यहाँको पालिकामा चाहिँ 5 विपन्न व्यक्तिहरूको मृत्यु भएको छ। यो के कारणले भएको हो मेयर साहब?
ए त्यो चाहिँ 5 मृत्युको जुन तपाईँले भन्नुभयो नि, मैले पनि भर्खरै जानकारी पाएँ सर कि हाम्रो नगरपालिकामा 5 जनाको मृत्यु भएको रहेछ।
हजुर
अब के कारणले यहाँ सोधिदिनु भयो त्यसको लागि धन्यवाद छ। म पनि धेरै चिन्तित भएँ। म पनि एउटा कार्यक्रममा बाहिर गएको थिएँ र 5 जना मध्ये अब यसमा कुन व्यक्तिको पहिले सोद्धा हुन्छ सरले?
हजुर, होइन, यो यहाँले भर्खरै जानकारी प्राप्त, यो यहाँ भर्खरै जानकारी प्राप्त गर्नुभयो यहाँले।
सुरज सदा
मुख्य गरी हामीले कुनै व्यक्तिको विशेषमा भन्दा पनि एउटै पालिकामा यसरी एक साता दुई सातामा 5-5 जना व्यक्तिको मृत्यु हुनुपर्ने कारण र विशेष गरी स्थानीय पालिकाले यति त जानकारी हुनुपर्ला नि मेयर साहब।
स्थानीय व्यक्ति जुन व्यक्तिको नाउँ यहाँ पत्रिकामा आयो
हजुर
त्यो व्यक्ति चाहिँ कारण आफ्नै भन्ने व्यक्ति जुन मृत्यु अहिले देखाएको रहेछ पत्र पत्रिकामा आयो, त्यसमा हाम्रो सर त्यो पहिला योभन्दा पहिले भर्खरै विदेशबाट आयो, विदेशमा बस्दै हुनुहुन्थ्यो।
हजुर हजुर सुन्दैछु भन्नु न।
सुनिराख्नुभयो सर? हेलो, त्यसपछि उदयपुरमा यसको ससुरालीमा, उदयपुर भनेपछि रामपुर, उदयपुर रामपुरमा, रामपुर ठोक्सिलामा बस्दै हुनुहुन्छ सर।
सुन्दैछु। हजुर।
त्यसमा त्यो बिमार भएपछि अत्यधिक
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ सप्तरी स्थित कञ्चनरूप नगरपालिकाका प्रमुख ललन प्रसाद गुप्तासँग। विशेष गरी त्यहाँबाट हामीलाई प्राप्त भएको गुनासो अनुसार 2 सातामा उक्त नगरपालिकामा 5 विपन्न परिवारका 40 वर्ष मुनिका व्यक्तिहरूको मृत्यु भएको छ। त्यो पनि आर्थिक अभावका कारणले सामान्य उपचार, टाउको दुखेको उपचार समयमा गर्न नसक्दाखेरिको उहाँहरूको मृत्यु भएको गुनासो हामीले प्राप्त गरेका थियौँ र यस विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी यो समस्या किन भयो र स्थानीय पालिकाले यस विषयलाई किन हेर्न सकिरहेको छैन र विभिन्न खालका स्वास्थ्य बिमाका कुराहरू पनि छन्। सामान्य 1000 रुपियाँको उपचार गर्न नसक्दाखेरि स्थानीय नागरिकहरूको मृत्यु भइरहँदाखेरि स्थानीय पालिकाले किन यस विषयलाई गम्भीर रूपमा लिन सकेको छैन? मेयरसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ, उहाँलाई भर्खरै मात्रै यो जानकारी प्राप्त भयो। यो करिब करिब 2 साता 3 साता अगाडि घटेको घटना हो, उहाँले भर्खरै जानकारी प्राप्त गरे भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। विशेष गरी यति कुरा स्थानीय पालिकासम्म जानकारी हुनुपर्ने हो। सामान्य रूपमा स्थानीयको तर्फबाट हेर्दाखेरि पनि यो विषय चाहिँ पालिकासम्म अथवा कम्तीमा पनि पालिकाको सम्बन्धित शाखासम्म यो विषय जानकारीको रूपमा हुनुपर्ने हो, तर उहाँले यो जानकारीसम्म उहाँले प्राप्त गर्नुभएको छैन। यो भएको हिसाबले गर्दाखेरि यस विषयलाई हामीले उठाउने प्रयास गरेका हौँ। अर्कोतर्फ सोही नगरपालिकामा गत वर्षको तथ्याङ्क हेर्ने हो भने 12 जना व्यक्ति आर्थिक अभावका कारण सामान्य उपचार गर्न नपाएर उहाँहरूको मृत्यु भएको छ। यो हिसाबले यो एउटा गम्भीर विषय हो। नेपालको संविधानले पनि मौलिक हकको रूपमा व्यवस्था गरेको यस विषयलाई हामीले किन हेलचेक्राइँ गरिरहेका छौँ अथवा व्यक्तिको ज्यान जाँदै गर्दाखेरि यस विषयलाई किन गम्भीर रूपमा यसमा लिन सकिरहेका छैनौँ भन्ने सन्दर्भमा हामी उहाँसँग पछि कुराकानी गर्नेछौँ। अर्को एउटा विषय छ, विशेष गरी हामीलाई धनुषाको क्षीरेश्वरनाथ नगरपालिका क्षेत्रबाट प्राप्त भएको गुनासो हो। यो चाहिँ एउटा गाउँ नै त्यहाँ चुरे विनाशका कारणले गर्दाखेरि त्यहाँ बस्ती नै सखाप भएको गुनासो हामीले प्राप्त गरेका छौँ। विशेष गरी चुरे विनाश भइरहँदाखेरि स्थानीयहरू दैनिक त्रासमा बाँचिरहेको सन्दर्भ पनि छ र त्यहाँ लगभग लगभग एउटा बस्ती नै चुरिएका कारण बाढी पहिरो र त्यहाँ वन कटान लगायतका कारणले गर्दाखेरि एउटा बस्ती नै सखाप भएको गुनासो प्राप्त गरिसकेपछि यस विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यति बेला हामी जोडिँदैछौँ मध्य प्रदेश स्थित सामुदायिक वन उपभोक्ता समिति महासङ्घका अध्यक्ष सोम शर्मासँग। सोम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, विशेष गरी यो धनुषाको क्षीरेश्वरनाथ नगरपालिका क्षेत्रबाट हामीले गुनासो प्राप्त गरेका थियौँ। 6, 8 लगायतका क्षेत्र यो एउटा लगभग लगभग एउटा बस्ती नै पर्छ त्यो क्षेत्रमा। यो खासमा भइरहेको के हो, यहाँहरूले के देख्नु भएको छ सर त्यहाँ?
अब यो क्षीरेश्वरनाथ नगरपालिका मात्रै नभएर यो विशेष गरी भावर क्षेत्रको मूल समस्या हो।
हजुर
यो भावर क्षेत्र विशेष गरी चुरेको पानी ढलोबाट करिब 8-10 किलोमिटर दक्षिण गइसकेपछि यो पानीको सतहको जुन सुक्ने क्रम बढेपछि जनता नागरिकहरूले, आम नागरिकहरूले चासोको विषय बन्यो। यो पानी किन सुकिरहेको छ, किन चाहिँ अब पानीको सतह घटिरह्यो भन्ने जनचासो व्याप्त भइसकेपछि अब सचेत नागरिकहरू, अलिकति वन अभियान कर्मीहरू, विज्ञहरू सहितको चाहिँ एउटा इन्ट्रेक्सन पछि बल्ल यो चाहिँ वन विनाशको क्रमले चाहिँ यो स्थिति सिर्जना हुन गएको हो भन्ने किसिमको जब सूचनाहरू सम्प्रेषण भयो, जनताहरू कन्भिन्स हुन थाले, त्यसपछि अब चाहिँ भयावह स्थिति भएको रहेछ भनेर मान्छेहरूले चाहिँ अब आकलन गर्न थालेर एउटा टिका टिप्पणी बहसहरूको चाहिँ प्रारम्भ भएको हो। यो मूल विषय के हो भनेपछि एउटा त सूर्य विनाशले एउटा स्वाभाविक रूपमा अब असर देखिने भयो र जनताहरू त्रसित हुनुपर्ने परिस्थिति त स्वाभाविक विषय हो भने अर्को विषय यो सूर्य विनाश सँगसँगै मूल विषय चाहिँ उत्खननको विषय हो। यो गैरकानुनी रूपमा जुन गिटी बालुवाको उत्खनन भइरहेको छ, दोहन भइरहेको छ, जसका कारणले पानीको सतह चाहिँ तल झर्ने, अब चाहिँ जुन जुन किसिमका स्रोतहरू थिए ती स्रोतहरू सुक्ने र जनताहरूको चाहिँ पानी पिउने अवस्था, सिँचाइको अवस्थाको दुरावस्था सिर्जना भइसकेपछि यो किसिमको के भन्छ गुनासोहरू आएको हो। र अहिले एउटा क्षीरेश्वरनाथको जुन दुईटा तिनवटा वार्डको कुरा गर्नुभयो, म तपाईँसँग क्षीरेश्वर मात्रै नभएर मिथिला नगरपालिकाका केही क्षेत्रहरू, धनुषाधामका केही क्षेत्रहरू, अर्को गणेशमान चारनाथको केही क्षेत्रहरू, यो चाहिँ भावरसँग जोडिएका, भावर क्षेत्रसँग जोडिएको चाहिँ समस्याहरू।
हजुर हजुर
र यो मूल विषयमा एउटा त अहिले चुरिया विनाश चुरियाको पेटी डमारहरू करिब करिब 40वटा सामुदायिक वनहरू समुदायलाई हस्तान्तरण गरिएको छ। तपाईँ हाइवे नजिकबाट हेर्नुभयो भने 40-41वटा सामुदायिक वनहरू हरियाली देख्नुहुन्छ। तर त्यो पेटी जुन वन क्षेत्रको करिब करिब 2 किलोमिटर हिँड्न नपाइकन राष्ट्रिय वन सुरु हुन्छ। राष्ट्रिय वन करिब करिब 13 किलोमिटर 14 किलोमिटर वन क्षेत्र राष्ट्रिय वन छ। राष्ट्रिय वनको स्थिति अत्यन्तै दयनीय छ, जहाँनिर अहिले राज्यले त्यसको संरक्षण सम्वर्धन र व्यवस्थापन गर्न सकिरहेको छैन र त्यसमा चाहिँ जनताको कुनै ओनरसिप छैन। जनताले चाहेर पनि त्यो व्यवस्थापनको चाहिँ मोडालिटी जनतालाई उपलब्ध गराउन राज्यले सकेको छैन।
अध्यक्षज्यू, अब अध्यक्षज्यू अलिकति म यही क्षेत्रमा अलिकति बढी केन्द्रित हुन चाहन्छु। विशेष गरी स्थानीयहरूको चाहिँ अहिले त्यहाँ माग अथवा उहाँहरूको विषय के छ? उहाँहरू एक हिसाबले त्रसित त हुनुहुन्छ, तर उहाँ अब त्यसलाई फेरि पुनर्ताजगी गर्ने अथवा पुरानै अवस्थामा फर्काउन सक्ने सम्भावना, स्थानीयहरूको माग आवश्यकता के छ त्यहाँ अहिले, के देख्नुहुन्छ तपाईँहरू?
स्थानीयको माग जनताको सहभागिताबाट वन क्षेत्रको संरक्षण सम्वर्धन र व्यवस्थापन गर्नु पर्यो र चुरियादेखि जुन नदीको बहाव एरियाहरू छ त्यसमा ट्रिटमेन्ट गर्नु पर्यो, त्यसको चाहिँ तटबन्धहरू गर्ने, त्यसको चाहिँ विभिन्न बायोटेक्नोलोजीहरू छ त्यसलाई चाहिँ प्रयोग गर्ने र पानीको चाहिँ जलाशययुक्त पोखरीहरू निर्माण गरेर उत्तरी क्षेत्रहरूमा त्यस्तो चुरेसँग जोडिएका चुरेका काखमा चुरेभित्र र चुरेको भावर क्षेत्रका जलाशययुक्त पोखरीहरू निर्माण गर्ने, रेन वाटर हार्भेस्टिङ पोन्डहरू निर्माण गरेर फेरि पनि अहिले ती त्यो जल भण्डारहरूलाई एउटा पुनर्जागरण गर्ने फिर्ता ल्याउन सकिन्छ भन्ने छ भने अर्को त्यो फिर्ता ल्याउनका निमित्त अहिले जुन किसिमको राज्यले एकाङ्की तरिकाबाट आफै चाहिँ अगाडि बढ्ने र एउटा कर्मचारीहरूबाट चाहिँ परिचालित हुने जुन चाहिँ प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ, यसमा जनताहरू अलिक त्रसित छन्। जनताको सहभागिताबाट वन क्षेत्रको पनि संरक्षण मोडालिटीलाई आत्मसात गर्नु पर्यो। अर्को जनताकै सहभागिताबाट चुरेको चिरानदेखि लिएर बोर्डरसम्मको त्यो नदीको बहावहरूलाई चाहिँ व्यवस्थापन गर्ने काममा जनताको सहभागिता का माध्यमबाट गराउने किसिमको एउटा अभियान सञ्चालन गर्नु पर्यो र अनि त्यो नदी उकासका क्षेत्रहरूमा चाहिँ हरियाली प्रवर्धन गर्ने वा चाहिँ बोट बिरुवा रोप्ने, त्यसको चाहिँ जनताको सहभागितामा जनताको उपस्थितिमा त्यसको चाहिँ संरक्षण संरक्षण र भोलि सदुपयोगसम्म जनताले गर्न सक्ने किसिमको एउटा वातावरण बनायो भने जनताले त्यो वन प्रवर्धन गर्ने काममा सहयोग पुर्याउँछ भने अर्को विषय भनेको जुन अहिले अनियन्त्रित रूपमा नदी दोहन गर्ने जुन प्रक्रिया छ त्यसलाई राज्यले अत्यन्तै गैर न्यायिक गैर कानुनी ढङ्गबाट त्यो दोहन गरिरहेको छ।
हजुर,
त्यो गिट्टी बालुवा अनियन्त्रित रूपमा दोहन गर्ने त्यसमा कानुनलाई ठाडो उपहास भइरहेको छ र कानुनलाई ठाडो उपहास हुँदाखेरि पनि कुनै कानुनी निकायहरू जो राज्यका अङ्गहरू हुन् ती अङ्गहरू नै अत्यन्तै फितलो तरिकाले चाहिँ मोबिलाइज भइरहेको अवस्था छ।
यसमा अध्यक्षज्यू यसमा संलग्नता कसको छ?
जनताको ज्यान गइरहेको छ, नागरिकको ज्यान गइरहेको छ त्यसको संरक्षण सम्वर्धन गर्न जाँदा भने, तर राज्यको निकायहरूले त्यसको चाहिँ संरक्षण सम्वर्धन गरिरहेको छैन।
संलग्नता कसको छ यस?
राज्य आफै एक ढङ्गबाट यो उत्खननको प्रक्रियामा सामेल छ। त्यो भएको हुनाले गैर कानुनी रूपमा जो उत्खनन भइरहेको छ त्यसलाई वैधानिक रूपले एउटा व्यवस्थापन गर्ने मोडालिटी राज्यले तय गरेर स्थानीय सरकारहरूलाई त्यो किसिमको चाहिँ अनुसंधान गराएर जनतालाई चाहिँ त्यो किसिमको मोनिटरिङ गर्ने सिस्टमभित्र राखेर अगाडि बढ्न यदि सक्यो भने मात्रै फेरि पनि पुनर्जागरण गर्न सकिन्छ। पहिलेकै स्थितिमा हामी फर्काउन सक्दैनौँ भन्ने विषय होइन, तर जनताको सहभागितामा राज्यले अगाडि बढ्नु पर्यो। एकाङ्की तरिकाले राज्य अगाडि बढ्यो भने अझै ध्वस्त हुने स्थिति बन्न सक्दैन भन्न सकिन्छ।
हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश सामुदायिक वन उपभोक्ता समिति महासङ्घका अध्यक्ष सोम शर्मा। विशेष गरी धनुषाको चिरेश्वर नाथ नगरपालिकाको वार्ड नम्बर 6, 8 लगायतका क्षेत्रमा जुन चुरे अथवा भावर क्षेत्रको विनाशका कारणले जुन खालको समस्याहरू देखिएको थियो र त्यहाँ एउटा बस्ती नै लगभग लगभग सखाप हुने अवस्थामा पुगेको छ, त्यहाँबाट बस्ती स्थानान्तरण भइरहेको छ, भएका बस्तीहरू पनि एकदम त्रसित अवस्थामा, परिवारहरू त्रसित अवस्थामा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो गुनासो प्राप्त गरेपछि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अब हामी राष्ट्रिय चुरे तराई मधेस संरक्षण विकास समितिसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामीलाई उक्त क्षेत्रबाट प्राप्त भएको उक्त क्षेत्रको दृश्य र केही स्थानीयहरूको गुनासो समेत दर्शकवृन्दका लागि यति बेला प्रस्तुत गर्दैछौँ।
गाँव रहे बोलू छेनी पोखरी नाम रहे।
कोन गाम? छेनी पोखरी।
छेनी पोखरी नामे रहे गाँव के।
ए, कते लोग रहे
कहै छै दिवंगर दिवागर कथी कहै, कथी से कहलियै?
दिगम्बरपुर या है आ ई भेलै हिछापुर।
ओ गाँव रहे
हमरा
एहि गाँवमे?
तऽ की भऽ गेलै गाँव?
कते लोग रहैत रहे पहिले?
दहा गेलै सब, आदमी बचि गेलै आ गाँव दहा गेलै।
कते लोग के गाँव रहे? ए,
ई धार छलै, ई पोखरी सब तऽ हाल हा खनायल एना कऽ एना कऽ ऊपर
ई जते हम पोखरी देख रहल छी सबमे गाँव छलै, बस्ती छलै, घर छलै,
एहिमे छलै बस्ती कहाँ।
एहिमे छलै। जे इनार छै तऽ सदियो काल से इनार छै।
कते गोटा के बस्ती हेतै सब
एगो टोला रहे, आब कते गोरा रहे हमसब तऽ नहि।
अन्दाजी कुछो?
टोलमे हमसब नहि छी देखने,
ई कते साल पहिले के बात है?
की जाने गेलै कहिया के।
कते पहिले?
दर्शकवृन्द, यो दृश्य र यो स्थानीयहरूको गुनासो समेत हामीले धनुषा स्थित क्षीरेश्वरनाथ नगरपालिका क्षेत्रबाट प्राप्त गरेका हौँ। विशेष गरी यो क्षेत्र एक हिसाबले यो बस्ती, यो पुरानो बस्ती थियो यहाँ, तर त्यहाँको वन क्षेत्र विनाश भइसके पछाडि, चुरे विनाश भइसके पछाडि त्यहाँ बस्ती नै सखाप हुने अथवा त्यहाँबाट पलायन हुनुपर्ने स्थिति त्यहाँ सिर्जना भएको छ। यस विषयमा हामी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड सदस्य शशि कुमार शर्मासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी चुरे क्षेत्र भएको हिसाबले गर्दाखेरि पनि राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत पनि उक्त क्षेत्रको संरक्षण गरिनुपर्छ भन्ने एउटा प्रयास पनि छ र सँगसँगै त्यो खालको माग पनि रहेको छ। त्यो हिसाबले प्रयास गरिए पनि स्थानीय रूपमा त्यो खालको प्रयासले सार्थकता नपाउँदाखेरि यति बेला स्थानीयहरूले विभिन्न खालका समस्या त्रास भोग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सो सन्दर्भमा हामीले यस विषयलाई कार्यक्रममा जोड्ने प्रयास गरेका हौँ। सामुदायिक वन उपभोक्ता समिति र विभिन्न खालका महासङ्घहरू पनि छ, वनसँग सम्बन्धित रहेको, चुरेसँग भावरसँग सम्बन्धित क्षेत्रहरू पनि रहेका छन्, जहाँ चाहिँ मानिसका दैनिकीसँग जोडिएका विषयहरू छन्। पानी लगायतका जति पनि जलाधार क्षेत्रहरू सुक्दै गएका अवस्थाहरू छन्, त्यहाँबाट बस्तीहरू बिस्तारै पलायन भइरहेको अवस्था छ। यो सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका हौँ। विशेष गरी क्षीरेश्वरनाथ नगरपालिकाको वार्ड नम्बर 6, 8 लगायतका क्षेत्रहरूमा यो अवस्था देखिएको छ र यस विषयलाई सम्बन्धित निकायले तत्कालै सम्बोधन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र कतिपय अवस्थामा त्यो चुरे क्षेत्रभन्दा माथिल्लो भूभागमा पनि विभिन्न खालका कटानी तथा विभिन्न खालका गतिविधि गरिदिँदाखेरि वन विनाश लगायतका जति पनि भू संरक्षणका विषयहरू छन् ती विषयहरूलाई बेवास्ता गरिदिँदा अथवा उत्खनन गरिदिँदाखेरि चाहिँ त्यो खालको समस्याहरू पनि यति बेला उक्त क्षेत्रमा देखिएको छ। त्यसैले पनि स्थानीयहरू यस विषयमा त्रसित छन्। कहिलेकाहीँ बाढी आउने, पहिरो आउने र भएका आफ्ना सम्पत्ति जग्गा जमिन बगाइदिने खालका समस्याहरू पनि एकातर्फ छ भने दैनिकी रूपमा जुन पानीका स्रोतहरू सुक्ने र दैनिकी चलाउनको लागि पनि स्थानीयहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यो खालको त्रासमा उहाँहरू बाँचिराख्नु भएको छ। कति बेला विपद पर्ने हो र त्यसले फेरि मानवीय क्षति गराउने हो भन्ने खालको समस्या पनि यति बेला देखिएको छ। र यति बेला हामी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड सदस्य शशि कुमार शर्मासँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। सर, स्वागत छ यहाँलाई। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड सदस्य शशि कुमार शर्मासँग। सर, स्वागत छ। सरलाई स्वागत।
नमस्कार, नमस्कार सर, धन्यवाद।
हजुर, अब यो हामीले कुराकानी गरिरहेका छौँ विशेष गरी यो धनुषाको क्षीरेश्वरनाथ नगरपालिका क्षेत्रमा चाहिँ जुन खालको हिसाबले बस्ती नै सखाप हुने गरी समस्या भयो भन्ने खालको गुनासो, चुरे विनाश भयो भन्ने खालको गुनासो छ। यसमा तपाईँहरूको यो विकास समितिबाट कुनै कार्यक्रमहरू अगाडि बढेको छ कि छैन सर? तपाईँलाई यो जानकारी छ कि छैन मुख्य कुरा?
धन्यवाद सर, सरले राम्रो क्वेसन चाहिँ रेज गर्नुभयो।
हजुर।
त्यो हाम्रो अध्ययन अनुसार क्षीरेश्वर नगरपालिका दुर्गाटोल 7-1 वार्ड नम्बर 7-1 समावेशी बस्ती छ र त्यो समावेशी बस्तीमा 200 घरधुरी चाहिँ तपाईँको पर्दो रहेछ।
हो हो हो
त्यो 200 घरधुरी हाम्रो मास्टर प्लानको रिभर सिस्टम अनुसार जलाद औधी बिकी नदी प्रणाली अन्तर्गत हाम्रो त्यो चाहिँ बस्ती पर्दो रहेछ।
हजुर
त्यो बस्तीमा हामीले निरन्तर वर्क गरिरहेछौँ। जसरी यसैपालिको चालु आर्थिक वर्षमा औधी खोला नियन्त्रण भनेर हामीले चाहिँ 2 करोड जतिको लमसम चाहिँ नदी नियन्त्रणमा त्यहाँ इन्भेस्ट हाम्रो नेपाल गभर्मेन्टले दिएको बजेटमा हामी यसपालि गर्दैछौँ।
हजुर।
तर समस्या के भयो कि त्यो बस्ती जोगाउनको लागि अहिले हामी चाहिँ फेरि अध्ययन एउटा गऱ्यौँ, सानो अध्ययन गऱ्यौँ, त्यो कसरी जोगाउन सकिन्छ, त्यसको रिसोर्स कहाँबाट जोगाउन सकिन्छ।
तर हाम्रो एउटा समस्या रिस्ट्रिक्सन के रहेछ कि हाम्रो नेपाल गभर्मेन्टले तोकेको बजेटलाई नै हामीले कार्यान्वयन गर्ने बाध्यता रहेछ। त्यो तोकेको बजेट अनुसार अन्तर्गत यसपालि त्यो चाहिँ दुर्गा टोलको वार्ड नम्बर 7 बस्ने समावेशी बस्ती 200 घर दूरी यसपालि कार्यक्रममा नपरेको अवस्था छ।
हजुर।
तर त्यसको लागि पनि हामीले अरू इन्टिटीसँग पनि कुरा गरेर यसपालि हामीले के गर्न सक्छौँ, अरू जसरी चाहिँ तपाईँको जनताको तटबन्धले के गर्न सक्छ, गाउँपालिकाले के गर्न सक्छ, अनि त्यसपछि तपाईँको चाहिँ प्रदेश सरकारले के गर्न सक्छ, यो सबै मिलेर अलिकति चाहिँ इन्टिग्रेटेड फर्ममा चाहिँ हामीले त्यहाँ जोगाउन सक्यो भने एउटा ठुलो बजार पनि जोगिन्छ, 200 घरधुरी समावेशी बस्ती पनि जोगिन्छ। र यसको चाहिँ एक लेभलको हामीले चाहिँ प्रयास चाहिँ थाल्ने गरेका छौँ सर।
अब यहाँहरूको यो प्रयास एक हिसाबले बिग्रिएको कुरालाई सपार्ने कुरा एउटा पाटो भयो र अहिले भइरहेको संरचना अथवा भू जति पनि हाम्रो जग्गा जमिनहरू छ त्यो क्षेत्रमा अथवा वन जङ्गल छ अथवा पानीका जलाधार क्षेत्रहरू छन् त्यसको संरक्षणको पाटो पनि एउटा अर्को ठुलो चुनौतीको रूपमा देखिएको छ। विशेष गरी त्यहाँ हामीले स्थानीयसँग कुराकानी गर्दै गर्दाखेरि त्यहाँ चाहिँ व्यक्तिहरू संलग्न भएर त्यो फडानी अनि त्यस पछाडि यो जग्गा जमिनको पनि विभिन्न खालका कटान गर्ने खालका गतिविधि पनि त्यहाँ अहिले पनि जारी नै छन् भन्ने खालको गुनासो स्थानीयले गरिराख्नु भएको छ। अब यो संरक्षणको पनि त एउटा महत्त्वपूर्ण पाटो रहला, त्यसमा यहाँले अघि बजेटको पनि कुरा उठाउनु भयो। संरक्षण गर्नको लागि केही बजेट त चाहिएला, जसरी त्यसलाई पुनर्ताजगी गर्ने अथवा पुनर्स्थापित गर्ने सन्दर्भमा उठेका प्रश्नहरूभन्दा त अलिकति कम लागतमा त्यो गर्न सकिएला। यसमा चाहिँ के गर्नुभएको छ तपाईँहरूले?
यसमा हाम्रो प्लान अनुसार चाहिँ हामीले के सोचेका छौँ कि औधी बिघी नदी प्रणाली अन्तर्गत त्यो दुर्गा टोलकै छेउमा लास्ट इयर हामीले चाहिँ 60 लाखको कार्यक्रम गरेर अलिकति राहतको कार्यक्रम चाहिँ हामीले गऱ्यौँ।
हजुर।
त्यो 60 लाखको छ, त्यसमा चाहिँ अलिकति चाहिँ बजार जोगाउन हामीले सफल भयौँ। तर त्यहाँ चाहिँ मैले पेनिट्रेसन गर्नको लागि त्यो रिभरलाई, औधी बिघी नदीको रिभरलाई चाहिँ एउटा ठिक ट्र्याकमा ल्याउनको लागि एक्चुअलीमा चाहिँ 6-7 करोडै रुपियाँ चाहियो तत्काल। पनि पर्मानेन्ट सल्युसन होइन, पर्मानेन्ट सल्युसन भनेको अलिकति ठुलै 50-60 करोडको चाहिँ लागतमा त्यो रिभर चाहिँ वास्तवमा त्यो चाहिँ बस्ती र त्यसपछि त्यो बजार जोगिने अवस्था हुन्छ। तर हाम्रो क्षमताले के छ कि 60 भन्दा 2 करोडभन्दा बढीको चाहिँ हामी एउटा रिभर सिस्टममा मास्टर प्लानले तोके अनुसार हामी त्योभन्दा बढीको सिलिङ चाहिँ खर्च गर्न पाउँदैनौँ। त्यो भएर त्यतिमा चाहिँ हामीले लास्ट इयर 60 लाखको चाहिँ त्यो जोगाउने प्रयास गऱ्यौँ। यसपालि हाम्रो चाहिँ त्यो कार्यक्रममा रहेनछ र त्यसको लागि चाहिँ हामीले केही थप रकम चाहिँ व्यवस्था गरेर त्यो बस्तीलाई जोगाउन सक्यो भने टेम्पोररी सल्युसन हुन्छ, not a permanent solution.
हजुर।
Temporary solution हुनसक्छ। र त्यो वास्तवमा चाहिँ त्यहाँको समावेशी बस्तीको जुन आवाज छ त्यो एकदम चाहिँ त्यहाँ कहाली लाग्दो अवस्था छ।
हजुर।
त्यो बाहिरी यसपालि हामीले त्यो कार्यक्रम गर्न सकेनौँ, नेक्स्ट इयरको पनि कार्यक्रम गर्न सकेनौँ भने त्यो नदी कटानको चपेटमा बजार पनि पर्छ र त्यो दुर्गा टोलको वार्ड नम्बर 7 पनि पर्छ। त्यो भएर त्यो गर्नु आवश्यक छ। हामी प्रदेश सरकारसँग पनि कुरा गरिरहेछौँ, यसमा अलिकति तपाईँहरू पनि बजेट लोकेट गर्नुहोस्। गाउँपालिकालाई पनि हामीले सिंहेश्वर नगरपालिकाको मेयर साहेबलाई पनि एक लेभलको कुरा गरेका छौँ। हामी यति बजेट चाहिँ त्यहाँ एलोकेट गर्छौँ, तपाईँले यति बजेट एलोकेट तपाईँ गर्नुहोस्, प्रदेश सरकारबाट ल्याउनुहोस्, मान्यज्यू कोषहरूबाट पनि ल्याउँ, अनि सबैजना मिलेर जे होस् यसलाई चाहिँ टेम्पोररी सल्युसन दिएर यो समावेशी बस्तीलाई जोगाउने हाम्रो दायित्व बन्छ। हामी यसै संस्थाको लागि, यही कामको लागि चाहिँ यो संस्था नेपाल गभर्मेन्टले एस्टाब्लिस गरेको छ भन्ने सोच बनाएका छौँ। तर हाम्रो बजेट र हाम्रो कर्मचारीको क्षमताले अलिकति नभ्याउने अवस्था जस्तो चाहिँ हामीले फिल गरिरहेछौँ।
हजुर, हुन्छ हुन्छ
तर पनि हाम्रो बिचमा यो बस्ती जोगाउने संवाद भइरहेछ।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड सदस्य शशि कुमार शर्मा। हामीले विशेष गरी धनुषाको क्षीरेश्वरनाथ नगरपालिका क्षेत्रमा जुन वार्ड नम्बर 6, 8 लगायतका क्षेत्रमा चुरे विनाशले बस्ती नै सखाप भएको विषयमा स्थानीयसँग पनि कुराकानी गऱ्यौँ, स्थानीयको गुनासो पनि सुन्यौँ। विशेष गरी यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिले यसमा गरिरहेको कामको सन्दर्भमा पनि उहाँले बजेट अभाव भएका कारणले गर्दाखेरि हामीले त्यो कामलाई अगाडि बढाउन सकिरहेका छैनौँ भन्ने खालको जानकारी उहाँले दिनुभएको थियो। यद्यपि उहाँहरूले प्रदेश सरकार र अन्य दात्री निकायहरूसँग पनि समन्वय गरेर यस विषयलाई अगाडि बढाउने जानकारी उहाँले दिनुभएको थियो। यति बेला हामी फेरि यो सप्तरीको कञ्चनरूप नगरपालिकातर्फ जोडिँदैछौँ। त्यहाँबाट उक्त नगरपालिकाका नगर प्रमुख ललन प्रसाद गुप्ता हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, पुनः स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुर, विशेष गरी यो विपन्नको मृत्यु भएको सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। 5 जनाको यो गत 2 सातामा 5 जनाको मृत्यु भएको छ। यो खासमा कारण यहाँले हामीलाई जानकारी छैन, भर्खरै मैले जानकारी प्राप्त गरेँ भन्नुभयो। अब यसमा विभिन्न हजुर
होइन, मैले जानकारी म आउने बित्तिकै जानकारी पाएँ सर।
हजुर
यसमा जुन मैले कान्तिपुर विभिन्न पत्र पत्रिका मिडिया सञ्चार माध्यममा मैले हेरेँ र सुने होइन, त्यसमा पहिलो एक नम्बरमा सुरज सदाको बारेमा मैले पढेँ कान्तिपुरमा सर।
हजुर हजुर
त्यसमा के लेखिएछ भने नि त्यसको मृत्यु भयो र खाना नपाएर र उपचार गर्न नपाएर भनिएछ। एक नम्बरको हकमा सुरज सदाको हकमा उसले 5 वर्ष विदेशमा बसेको थियो सर। विदेशमा धेरै रक्सी सेवन गरेको त्यो बिरामी त्यहीँ पर्यो र त्यो कारणले गर्दा उसले नेपाल फिर्ता पठायो र फिर्ता पठाइसके पश्चात उसले रामपुर उदयपुर, मैले भने रामपुर उदयपुरमा उसको ससुराली रहेछ, त्यहाँ उसले त्यहाँ गएर उसको खुट्टा जिउ सुन्यो र लिभर पुरै ड्यामेज भइसक्यो। ड्यामेज भइसके पश्चात ऊ विराटनगर उपचार गर्न गयो र विराटनगर उपचार गर्ने क्रममा उपचारमा त्यहाँ जवाब दिइसकेपछि घरमा आएर सुरज सदाको मृत्यु भइसक्यो सर। र उसको चाहिँ विदेशमै नै कमाउँदै थियो र उसको घरमा पनि तपाईँको नेपाल सरकारले वृद्धा पेन्सन पनि भत्ता आउँदैछ। अर्को 2 नम्बरमा चन्दु सदाको हकमा उसले तपाईँको जुन भनिया छ मर्यो 2079 साल ज्येष्ठमा नै मृत्यु भएको, 2079 साल ज्येष्ठ यानि दोस्रो महिनामा नै मृत्यु भएको छ। उसको अत्यधिक रक्सी सेवन गरेको कारणले भएको छ। उसको आन्द्रामा घाउ भएर मृत्यु भएको थियो र चाहिँ ऊ चाहिँ धरान विराटनगर सबै ठाउँमा उपचार गरेको र के अवस्थामा उसको मृत्यु भयो। र तेस्रो नम्बरमा भिको खङको चाहिँ क्यान्सर ड्यामेज भएर मृत्यु भएको, त्यो पनि रक्सी धेरै नै सेवन गरेको पायो र यहाँ त्यो अवस्थामा त्यो पनि बाहिर नै उपचार क्रममा मृत्यु भयो। र राजदेव चौथो चाहिँ राजदेव सदाको हकमा त्यो चाहिँ मिति लेख्नु सर 2078 साल 7 महिना 10 गतेमा एक वर्ष पहिले नै उपचारको क्रममा उसको मृत्यु भयो। त्यो पनि रक्सी त्यो गरे पश्चात नै भएको थियो। तर अर्को पाँचौँ त्यसमा लेख्यो पायो मैले सर बबिता पासवान र बबिता पासवानको हकमा उसले त्यसको गाउँमा मैले बुझ्दा त्यति बेला जब म निर्वाचित भएको थिएँ त्यसकै बेला जन्मजात मानसिक बिरामी यता भाग्ने उता उसलाई घरमा थुनिएर राखिएको थियो सर, त्यस कारणले उसको मृत्यु भएको थियो सर।
ओके, ल ठिक छ मेयर साहब, यति यहाँले हजुर
र एउटा चाहिँ अर्को सर अर्को एउटा जुन महत्त्वपूर्ण कुरा त्यसमा लेख्न पायो कि हाम्रो छठु सदा भन्ने छठु सदा पाए, छर्फु लेखेको छ, छर्फु सदा 55 वर्षको रहेछ। ऊ चाहिँ उसले बिरामी परेछ घरमा अहिले नै र त्यो बिरामीलाई उपचार गर्न नगरपालिका धायो र केही गरेन भने त्यो सब समाचार मिडियामा आयो। त्यसको बारेमा हक सर मैले जानकारी गराउने, त्यसको छोरालाई मैले नगरपालिकाबाट त्यो नगरपालिकामा काम गर्दैछ, नगरपालिकामा उसको चाहिँ भत्ता वृद्ध भत्ता उसको आमा र बुवाको पनि आउँदैछ र त्यो चाहिँ हाम्रै नगरपालिकामा काम गर्दैछ सर। त्यो नगरपालिकाबाट गएको थियो यही बिचमा उसको छोराले पनि म अहिले यहीँ बोलाएको छु म आफ्नै अफिसमा सर। र उसको बुवा चाहिँ जाने क्रममा मेरो हस्पिटलबाट त्यो बाहिर लाग्दै थियो कहाँ फेरि उदयपुर सप्तकोशी नगरपालिका। अब सप्तकोशी मेरो वाडा नम्बर 8 को वाडा अध्यक्ष कृष्ण कुमार शाहले त्यसले हेऱ्यो त्यतिकै बेला किन लगेको त अरे मैले यहाँ इलाज भएन, किन इलाज भएन, यहाँ इलाज मैले यहाँ छ छैन भनेर राख्यो। त्यसलाई सबै स्ल्यान तेल्यान चलाएर त्यसलाई चाहिँ कोशी अञ्चल अस्पताल विराटनगर पठायो सर। त्यो चाहिँ मेरै नगरपालिकामा काम गर्छ। उसको बुवा त्यसको बारेमा पनि समाचार आएको रहेछ सर।
ओके, अब व्यक्तिगत कुरा ठिकै छ, यहाँले सबैको जानकारी दिनुभयो। मुख्य गरी हामीले प्रश्न के मात्रै राखेको हो भने स्थानीय सरकार यति बेला यहाँहरू गाउँघरको सरकारको रूपमा हुनुहुन्छ र नेपाल सरकारले विभिन्न खालका स्वास्थ्य बिमाका कुराहरू पनि उठाएका छन्। उहाँहरूले विभिन्न कारणले मृत्युवरण गर्नुभयो, यहाँले सबै वृत्तान्त पनि बताउनुभयो। यद्यपि बिमा स्वास्थ्य कार्यक्रम अन्तर्गत यहाँहरूले उहाँहरूलाई राखिदिएको भए 1000 रुपियाँको उपचार गर्नको लागि उहाँहरू विराटनगर पुग्नुपर्ने अवस्था त पर्दैन थियो होला नि त, उहाँहरूले त्यही सेवा पाउनुहुन्थ्यो। त्यो खालको वातावरण यहाँले सिर्जना गरिदिनु भएन भन्ने स्थानीयको गुनासो छ। अब यसमा के भन्नुहुन्छ?
मैले तपाईँको यो कुरामा धेरै धन्यवाद छ सर। हामी वैशाख 30 गते पछि मैले आएँ नगरपालिकामा निर्वाचित भएर आए पश्चात मैले यही सोचमा मेरो सायद मेरो आइडीमा जानु होला, फेसबुक आइडी मेसेज, मैले 25 वर्ष पछाडि पनि भन्दैछु म सोसल र समाज सेवा गर्दै नै आएको रहेछु र त्यो हकमा मैले के पाएको छु भने नि सर, जुन बिमाको कुरा नेपाल मैले आउने क्रममा त्यो स्वास्थ्यमा हेरेँ, स्वास्थ्यको अवस्था धेरै नै जर्जर थियो। म आए पश्चात सर स्वास्थ्यमा मैले धेरै नै आफ्नो पहिल्यै बैठकबाट मैले कसरी हामीले यो दलित बस्तीमा हामीले के गर्न सक्छौँ, जुन दलित बस्तीमा दारूको सेवन त्यहाँको अलिकति त्यहाँको नपढले गर्नको कारणले पनि त्यसमा देखियो र त्यसलाई अब कसरी बाँध लाने त मैले एउटा फर्स्टै बैठकमा के गरिरहेको थिएँ भने मेयर सङ्घको कार्यक्रम, त्यसमा मेयर सङ्घको नाउँ मैले दिएको थिएँ, मेयर सङ्घको कार्यक्रम कञ्चनरूप नपाको 12वटा वाडा छ, वाडाहरूमा दलित बस्तीमा खास गरेर निर्णय पनि भइसकेको छ, बस्तीमा निःशुल्क घर दैलो स्वास्थ्य शिविर सञ्चालन गर्ने मैले गरेका थियौँ। र जुन अर्को मैले के गरेका थिएँ भने प्राथमिक स्वास्थ्य केन्द्र कञ्चनपुरलाई अस्पतालमा मैले परिणत गर्न लगाएको छु र अब बन्ने क्रममा छ र त्यसमा विपन्न दलितको निःशुल्क उपचार कोष खडा गर्ने मैले एउटा सोच राखेको छु। त्यसको सुनिराख्नु सर।
हुन्छ, यहाँको योजना यहाँले अगाडि बढाउनु होला। मुख्य गरी अब यति बेला चिसो पनि मौसम सुरु भइसकेको अवस्था छ। यसरी नागरिकहरू मृत्यु भइरहँदाखेरि यहाँको चासो यसतर्फ पनि पुगोस्। यसरी गत वर्षको हामीले सरसरी तथ्याङ्क हेर्दाखेरि 12 जना चाहिँ उक्त क्षेत्रमा तपाईँको नगरपालिकाभित्र मृत्युवरण गर्नुभएको छ। यहाँले कारणहरू अघि सबै बताइसक्नु भएको छ।
मैले अब खास गरेर नेपाल टिमलाई धन्यवाद छ। यो अलिकति तपाईँले जानकारी दलित बस्ती या जनचेतनाको कमी एक मैले पाएँ र नगरभरि नै मैले यो जाडोको क्रममा पनि मैले एउटा भर्खरै छुट्याएको हाम्रो बालबालिका दलित बस्तीमा जुन बालबालिका छ त्यसको जाडोको लुगा र वृद्ध वृद्धाको लागि हामी ब्ल्याङ्केट चिसोको लागि त्यो व्यवस्था गरिरहेको छौँ।
हुन्छ
अर्को सर मात्र जानकारी के गरौँ अन्तिममा, जुन मेरो आग्रह अनुरोध के छ कि विभिन्न एनजिओ आइएनजिओ र विभिन्न सङ्घ संस्थाले जुन हाम्रो नगरपालिकामा दलित सङ्घ संस्थालाई जुन त्यो दलितलाई दिने जुन सामग्री दिन्छ त्यसलाई बन्द गर्दा त्यसको नाउँमा हाम्रै नगरपालिकाबाट यस्तो करोड 50 करोडको मिसयुज भएको छ। त्यो नगर स्थानीय सरकारलाई मातहतमा गएर त्यो वितरण गर्दा दलित बस्तीमा हामीले पैसाको कुरा गर्नुभयो र चाहिँ हामीले नेपाल सरकारले एउटा स्वास्थ्य बिमाको पनि ल्याएको छ अवधारणा।
हुन्छ मेयर साहब, हाम्रो हजुर
स्वास्थ्य बिमामा मैले के भन्नु खोजेँ भने नेपाल सरकारले के भनेको छ पर परिवार 3500 रुपियाँ जम्मा गर्नु र त्यसपछि हामीले यताबाट सुविधा दिनु। तापनि हामीले एउटा स्वास्थ्य
धन्यवाद मेयर साहब यो महत्त्वपूर्ण समय र जानकारीको लागि। यहाँसँग अन्य विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद। दर्शक मित्र, आउनुहुन्थ्यो सप्तरीबाट कञ्चनरूप नगरपालिकाका प्रमुख ललन प्रसाद गुप्ता। हामीले त्यहाँबाट प्राप्त भएको गुनासो अनुसार 2 सातामा उक्त नगरपालिकामा 5 जना व्यक्तिको उपचार गर्न नपाएर, सामान्य उपचार गर्न नपाएर मृत्यु भएको गुनासो प्राप्त गरेपछि यस विषयलाई जोडेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या र गुनासो लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।